लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको निधन भएको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 10 तक्सेराकी सरिताको उपचारका क्रममा काठमाडौँ स्थित शिक्षण अस्पताल महाराजगञ्ज मनमोहन सेन्टरमा शनिबार बेलुकी 6 बजेतिर निधन भएको हो। उनी 32 वर्षकी थिइन्। नेकपा एमाले रुकुम पूर्वका इन्चार्ज खेमान खड्काले सरिताको शव गृह जिल्ला लैजाने कि काठमाडौँमै अन्त्येष्टि गर्ने भन्ने बारे आफन्तबीच सल्लाह भइरहेको बताए। उनका अनुसार झन्डै 25 वर्ष पहिले सरिताको मुटुको भल्भ फेरिएको थियो। सानैदेखि मुटु रोगी भएको र पछिल्लो समय स्वास्थ्यमा समस्या देखिएपछि उनी उपचारित थिइन्। एक महिना अघि उनी गर्भवती अवस्थामा अस्पताल पुगेकी थिइन्। चिकित्सकले फेरि भल्भ फेर्नुपर्ने भएपछि प्रसुति मिति भन्दा करिब एक महिना अगाडि नै शल्यक्रिया गरी उनको बच्चा निकालिएको थियो। उनले पहिलो सन्तानलाई जन्म दिएकी थिइन्। प्रसुति शल्यक्रिया गरेको केही समयपछि सरिताको मुटुको भल्भ फेरिएको थियो र उनको अवस्था सामान्य हुँदै नर्मल वार्डमा सारिएको थियो। तर त्यही बीच उनलाई निमोनिया भयो र यही कारण उनको मृत्यु भएको चिकित्सकले बताएका छन्।